हामी यूहन्ना 3 अध्यायमा छौँ र हामी पहिला बाइबलबाट सरसर्ती। अब मैले अस्ति भनेको जस्तो याद गर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण अध्याय हो। यूहन्ना 3 अध्याय चाहिँ बाइबलकै केन्द्र पनि भन्छ, पुरै बाइबलको केन्द्र यो यूहन्ना 3 अध्याय भन्छ। यूहन्ना 3 अध्यायमा धेरै कुरा छ के परमेश्वरको राज्यमा प्रवेश गर्ने के गर्नुपर्छ, येशू संसारमा किन आउनुभयो हैन, हामी किन नयाँ गरी जन्मिनुपर्छ, यो सबै कुराहरू परमेश्वरको प्रेमको बारेमा, उहाँको बलिदानको बारेमा, विश्वासको बारेमा सबै कुराहरू यूहन्ना 3 अध्यायमा राखिएको छ। एकदमै केन्द्र मानिन्छ यो यूहन्ना 3 अध्यायलाई, बाइबलकै केन्द्र, हरेक कुराको मुख्य विषय चाहिँ यही हो भनिन्छ कि। अब यहाँ के के भएको छ हामी हेरौँ है त, अनि हामी यसको व्याख्या गर्दै जानेछौँ र यसमा भएका हामी मुख्य पोइन्ट त तपाईँहरूलाई नोट राखिदिइसकेको छ होइन। अब भिडियो चाहिँ आएको छैन, भिडियो किन हिजोको आएन भने एक अध्यायको भिडियो हालिसकेको छ, अब हिजो पढाएको 2 अध्याय चाहिँ हालेको छैन, किन भन्दा म अहिले बाहिर छु, त्यसलाई एडिटिङ गर्न मसँग राम्रो कम्प्युटर छैन, त्यो भएर म उता काठमाडौँ नफर्किकन त्यो भिडियो हाल्न मिल्दैन, त्यसलाई एडिट गर्नुपर्ने हुन्छ कि, त्यो भएर। अब 3 अध्यायमा हामीले हेरौँ। तपाईँहरूले बाइबल आफ्नो हातमा राख्नुहोला र मैले पढाउँदै गर्दा कुनै प्रश्न भयो भने तुरुन्तै लेखेर राख्नुहोला, ताकि हामी प्रश्न उत्तरमा त्यसमा छलफल गर्नेछौँ। अब यहाँ शीर्षक के छ, निकोदेमसलाई येशूको शिक्षा। निकोदेमस भन्ने एकजना व्यक्ति हो, फरिसी हो। फरिसी भनेको धर्मगुरु के, शास्त्रहरू अरूलाई सिकाउने अनि व्यवस्था एकदमै राम्रोसँग पालना गर्ने व्यक्ति हो, राम्रो मान्छे हो। अब यो राम्रो मान्छे फरिसी नाम, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य, महासभा भनेको फाइनल निर्णय गर्ने ठाउँको पनि एउटा सदस्य थियो। शास्त्र अनुसार मान्छेलाई कानुन बनाउने, अरूहरूलाई शिक्षा सिकाउने व्यक्तिहरूको पनि एक सदस्य थियो। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, राति किन आएको थाहा छ? राति आउनु कारण चाहिँ फरिसी भएर येशू कहाँ आएर प्रश्न सोध्नु लाजमर्दो हुन्छ, अरू फरिसीहरूले उसलाई गाली गर्छ, किन भन्दा येशूको पछि लाग्न हुँदैन, येशूले त हाम्रो शिक्षाभन्दा फरक शिक्षा दिनुभएको छ भन्ने उनीहरूको बुझाइ थियो। अब फरिसी भएर धर्मगुरु भएर येशूलाई भेट्न गएको रे भन्ने देख्यो भने त उसलाई अरूले गाली गर्छ के, आफै धर्मगुरु हो, धर्मगुरु भएर येशू कहाँ शिक्षा लिन जाने, भेट्न जाने भने थाहा नपाओस् भनेर ऊ राति गएको छ येशू कहाँ। अनि राति गएर येशूलाई यो धर्मगुरु निकोदेमसले के भनेछ भने, गुरुज्यू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको हो, आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन भनेको। उसले पक्का गरी भन्यो, तपाईँ चाहिँ परमेश्वरैबाट आउनुभएको शिक्षक हुनुहुन्छ, नत्र भए त यस्तो अचम्मको कामहरू कसले गर्न सक्छ, तपाईँ परमेश्वरबाटै हुनुहुन्छ, म यो कुरा विश्वास गर्छु। यो मान्छे त्यति नराम्रो खालको मान्छे होइन कि, फरिसी भए पनि धर्मगुरु भए पनि ऊ चाहिँ उसले वचन राम्रो बुझेको छ कि, अनि उसलाई शास्त्र थाहा छ, राम्रो ज्ञान पनि थाहा छ। अनि उसले त्यही भएर लुकेर आएको राति भेट्नलाई, दिउँसो आउँदाखेरि मान्छेले जे पनि भन्न सक्छ भनेर लुकेर आएको। उसले त भन्दैछ कि तपाईँ परमेश्वरबाट हुनुहुन्छ, नत्र भने परमेश्वरबाट नभएको भए कहाँ यस्तो कामहरू कसले गर्न सक्छ र भनेर धर्मगुरुले भन्यो। अनि येशूले उसलाई के जवाफ दिएको छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यति सजिलो तरिकाले भनिदिनु भयो, नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। अब निकोदेमस दङ्ग पर्यो, के भन्नुभयो उहाँले फेरि, यो परमेश्वरको राज्य देख्नलाई नयाँ गरी जन्मिनुपर्छ भन्नुभयो, के भनेको त भन्दा निकोदेमसले उहाँलाई सोधे, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मने त? उसले सामान्य कुरो सोचे कि फेरि नयाँ गरी जन्मिने कसरी, म त बुढो भइसकेँ, नयाँ गरी कसरी जन्मिने, कसरी सम्भव छ त म नयाँ गरी जन्मिने? के आमाको गर्भमा गएर फेरि जन्मिने त? नत्र भने त परमेश्वरको राज्यमै प्रवेश गर्न नपाउने रहेछ। भनेपछि म बुढो मान्छे चाहिँ कसरी फेरि जन्मिने फेरि त्यसो भए भनेर प्रश्न हो उसको, बुढो मान्छेले अब कसरी प्रवेश गर्ने त? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
मैले तिमीलाई नयाँ गरी जन्मिनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। भनेपछि येशूले के भन्नुभयो? पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अब के भनेको त? पानी के हो, आत्मा के हो त? यो पहिला बुझ्नु पर्यो हामीले। पानी भनेको चाहिँ परमेश्वरको वचन हो। येशूले धेरै ठाउँमा चाहिँ मैले दिने पानी तिमीले खायौ भने तिमी कहिले तिर्खाउँदैनौ भन्नुभएको छ। सामरी स्त्रीलाई नै भन्नुभयो, बरु मैले दिने पानी चाहिँ तिमीले खायौ भने भनेको मद्वारा आउने वचन चाहिँ तिमीले खायौ भने भनेको के? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट हरेक निस्किने हरेक जीवित वचनले जिउँदो रहन्छ भनेको छ नि। भनेको यो पानी चाहिँ वचन हो। भनेको येशूको वचनद्वारा आत्मा पाएको हुनुपर्छ भनेको है। एउटा व्यक्ति परमेश्वरको राज्यमा पस्नलाई के गर्नु पर्यो? परमेश्वरको पानी भनेको वचन, येशूको वचन उमा हुनु पर्यो र परमेश्वरको आत्माद्वारा जन्मिन पर्यो। अब शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो भनेको हामी शरीरबाट जन्मे त सबै शरीरबाट जन्म्यो, यो त शरीर हो, भौतिक शरीर हो। यो भौतिक शरीरमा त जो पनि जन्मिन्छ, येशूलाई विश्वास गर्ने पनि जन्मिन्छ, येशूलाई विश्वास नगर्ने पनि जन्मिन्छ, हैन? हिन्दूहरू छन्, मुस्लिमहरू छन्, अब जो पनि छ नि, हैन? त्यो त शरीर हो। तर येशूमा विश्वास गर्दा चाहिँ आत्माबाट जन्मिनुपर्छ। त्यो कसरी काम गर्छ यसले भन्दाखेरि, मैले तिमीहरूलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान भनेको यो त्यस्तो हुनै नसक्ने कुरा होइन। अचम्म नमान, किन भन्दा बतास जता जान्छ, जता चाहन्छ उतै बग्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तो हुन्छ भनेको उहाँले हावासँग तुलना गर्नुभयो के। अब आजसम्म कसैले नि पत्ता लगाउन सकेका छैन, कुनै पनि वैज्ञानिकले नि पत्ता लगाउन सकेका छैन हावा कसरी बन्छ, कहाँबाट आउँछ भनेर। फेरि यो कहाँ जान्छ पनि थाहा छैन। अब हामी हावालाई आफ्नो आँखाले देख्न सक्दैनौँ, होइन? हावालाई देख्छौँ त हामीले देख्दैनौँ। हावा कताबाट आउँछ पनि हामीलाई थाहा छैन, कता जान्छ पनि हामीलाई थाहा छैन। तर हामी हावा चलेको त थाहा पाउँछौँ नि, हामीले महसुस गर्न सक्छौँ, हाम्रो शरीरको छालाहरूले त्यसलाई महसुस गर्छ। जब हावा चलेपछि हाम्रा शरीरका कपालहरू हल्लिन्छ, होइन? आँखाले देख्ने ठाउँमा कतिवटा चिजहरू हल्लिन्छ, तर आफ्नै आँखाले चाहिँ देखिँदैन हावालाई। आत्माबाट जन्मेको मान्छे त्यस्तै हो रे के, अनुभव गर्न चाहिँ सकिन्छ रे, तर भौतिक रूपमा त्यसलाई हेर्न सकिँदैन। आत्माबाट जन्मिने मान्छेले पहिला परमेश्वरको वचनलाई ग्रहण गर्छ भनेको कि येशूलाई ग्रहण गर्छ, अनि बल्ल येशूले उसलाई आत्मा हालिदिन्छन्। त्यो हो नयाँ जन्म भनेको। भनेपछि हामी आत्माबाट जन्मेको हुनु पर्यो। पहिलो परमेश्वरको वचन येशूलाई ग्रहण गरे हुनु पर्यो। दोस्रो, किनभने हामीले अस्ति यूहन्ना 1 अध्यायमा हेरेको थियो नि त, होइन, येशू वचन हो भनेर। भनेपछि वचन चाहिँ त्यो पानी चाहिँ येशू हो कि, जीवनको पानी भनेको छ नि त येशूलाई। भनेपछि त्यो येशूलाई ग्रहण गरे हुनु पर्यो कि, त्यो वचनलाई ग्रहण गरे हुनु पर्यो। अनि जसले वचनलाई ग्रहण गर्छ नदेखिने रूपमा तर अनुभव गर्न मिल्ने गरी पवित्र आत्मा पाउँछ क्या उसले। त्यसलाई भन्छ पानी र आत्माद्वारा जन्मेको। बुझ्नुभयो? पानी र आत्माबाट जन्मेको भनेको के हो भनेको? पानी भनेको के हो? वचन हो। येशूलाई ग्रहण गरेको हुनु पर्यो। अनि येशूलाई ग्रहण गरेको व्यक्तिलाई पवित्र आत्मा आँखाले देख्न त नसकिने तर अनुभव गर्न सकिने गरी हालिदिनुहुन्छ। त्यसलाई भन्छ आत्मामा जन्मेको भन्ने कुरो यहाँ बताइदिनु भयो है त। ल, अब निकोदेमसले फेरि सोधे, यो कसरी हुन सक्दछ? फेरि येशूले तिनलाई जवाफ दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ? साँच्चै म तिमीहरूलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। भनेको हाम्रो आँखाले नदेखेसम्म, हामीले राम्रो नपढेसम्म हामीले त्यो कुराको गवाही दिन सक्दैनौँ। तर हामीले फेरि जे कुरा देखिरहेछौँ आँखैले, तिम्रो आँखा अगाडि जो आइसकेको छ भनेको मलाई तिमीले देखिसक्यौ, मेरो अचम्मका कामहरू पनि देखेका छौ, किनभने यो आफैले भने हो नि त अगाडि, होइन, परमेश्वरबाट नआउनु भएको भए तपाईँले यस्तो गर्न सक्नुहुन्न भनेर। भनेपछि उसले अचम्मको काम पनि देखेको छ, तर हाम्रो गवाही स्वीकारै गर्दैनौ तिमी। भनेको मैले गर्न सक्छु भन्ने तिमीले किन विश्वास गर्न नसकेको?
नयाँ गरी जन्म दिने मैले हो, मलाई विश्वास गर्नुपर्छ तिमीले भन्ने कुराहरू गर्दै हुनुहुन्छ। फेरि 12मा जोड्नुभयो, मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गका कुरा बताएँ भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्ग उक्लेको छैन। भनेको अब भर्खरै मैले यसो मानिस यहाँ पृथ्वीकै कुरा गरिरहेको छु, कसरी नयाँ गरी जन्मिने भनेर, तब त तिमी विश्वास गर्न सकिरहेको छैनौ मेरो कुरा। अब अहिले मैले स्वर्गको कुरा गर्न सुरु गरेँ भने के हुन्छ तिम्रो हाल? विश्वास गर्छौ त? गर्दैनौ, तिमी विश्वासै गर्न सक्दैनौ। किनभने मानिसको पुत्र चाहिँ स्वर्गबाट ओर्ली आएको हो र स्वर्गमा कोही पनि अहिलेसम्म उक्लेको छैन। भनेको नयाँ गरी नजन्मिकन कोही पनि परमेश्वर राज्यमा जान पाउँदै पाउँदैन भन्ने कुरा। फेरि उहाँले जोड्नुभयो, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। भनेको मोसाले चाहिँ के गरेको छ भने, तपाईँले गन्तीको पुस्तकमा पढ्नुभयो भने सर्प उचालेको छ, मरेको सर्प, अनि सबैलाई त्यो सर्पमा हेर भनेको छ कि सर्पतिर हेऱ्यो भने उनीहरूलाई कुनै पनि सर्पले टोक्न सक्दैन भनेको छ कि। त्यो भएर आजकल पनि हिन्दूहरूले घरको ढोकामाथि सर्पको फोटो राख्छ नि होइन, त्यो त्यहीँबाट सुरु भएको के कहानी चाहिँ। अब त्यहाँनिर दलिनमाथि सबैले मरेको सर्प हेर भनेको छ कि मरेको हेरेपछि अरू सबै चाहिँ मर्छ। त्यस्तै येशू पनि उचालिनुपर्छ भनेको येशू मरेको हेऱ्यो भने हाम्रो पाप पनि मर्छ भन्ने कुराहरू, येशू हाम्रो लागि मरे भएर हामी मर्नु पर्दैन भन्ने कुरा देख्छ। अब मानिसको पुत्र नउचालिकन त हुँदैन। र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। हो यो कुरा जोले चाहिँ मानिसको पुत्र भनेको येशूमाथि विश्वास गर्छ त्यसले के पाउँछ? अनन्त जीवन पाउँछ। भनेको पहिला मलाई विश्वास गर, मलाई ग्रहण गर। तिमी पानी भनेको वचन, मलाई तिमीले विश्वास गर्नु पर्यो, मलाई ग्रहण गर्नु पर्यो। त्यसपछि आत्मा दिने काम त मेरो हो। त्यसलाई भन्छ नयाँ गरी जन्मिएको। येशूलाई ग्रहण गरेर पवित्र आत्मा पाएकोलाई नयाँ गरी जन्मिएको भन्छ के। तर पवित्र आत्मा पाउन त पहिला पानी पिउन पर्यो नि त, जीवनको पानी। त्यो को हो? येशू हो। येशूलाई ग्रहण गरे हुनु पर्यो पहिला। अनि जसले येशूलाई ग्रहण गर्छ तिनीहरूले के पाउँछ त? जसले येशूमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। भनेको परमेश्वर राज्यमा त्यो व्यक्ति पस्न पाउँछ। किनकि जीवनको पानी जसले खान्छ त्यो कहिले पनि तिर्खाउँदैन भनेको छ। भनेको येशूलाई जसले ग्रहण गर्छ त्यो कहिले पनि मर्दैन के, अनन्तसम्म जीवित रहन्छ। किन? उसले जीवित पानी खायो के, भनेको जीवित वचन उसले पायो, येशू पायो। त्यो भएर ऊ अब कहिले पनि मर्दैन भनेको, शरीरमा होइन है, आत्मामा, नयाँ गरी जन्मिने ठाउँमा, यहाँ होइन। 16मा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हो यो बाइबलको सबैभन्दा मुख्य पद पनि मानिन्छ यसलाई। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले पहिला कसलाई प्रेम गर्नुभयो? इजरायलीलाई होइन है। अब यहाँ यो ख्याल गर्नुहोस्, यिनीहरू खुबै इजरायललाई प्रेम गर्ने परमेश्वर, इजरायलका परमेश्वर, इजरायललाई बचाउने परमेश्वर मात्रै भन्थे, खालि इजरायलमा सीमित पारेको थियो कि परमेश्वरलाई। तर यहाँ आएर के भन्नुभयो? परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। अब बाइबलमा धेरै ठाउँमा तिमीहरूले संसारलाई प्रेम नगर, होइन, तिमीहरू संसारका होइनौ भनेको छ, तर परमेश्वरले त फेरि संसारलाई प्रेम गर्नुभयो भनेको छ। परमेश्वरले संसारलाई नै यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र भनेको सारा संसार पापीहरूलाई नै प्रेम गर्नुभयो र पापीहरूलाई बचाउनको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र, एकमात्र भन्ने शब्द याद गर्नुहोस्, उहाँको अर्को कुनै पनि सन्तान छैन। अब यसलाई थिएन भनौँ न अहिले, होइन, थिएन, येशू बाहेक कोही पनि सन्तानै थिएन उहाँको, एउटै सन्तान, एकमात्र सन्तान पठाउनु भयो। किन पठाउनु भयो? जसले उहाँमाथि विश्वास गर्छ कोही पनि मर्नु पर्दैन, पापमा मर्नु पर्दैन, बरु त्यसले के पाउँछ? अनन्त जीवन पाउँछ भनेर उहाँले प्रेम गर्नुभयो पापीहरूलाई, धर्मीहरूलाई होइन, पापीहरूलाई प्रेम गर्नुभयो, ताकि हामी सबैजना बाँच्न सकोस् भनेर। कोद्वारा?
येशूद्वारा परमेश्वरको पुत्र पठाउनु भयो के, सिधै पिता परमेश्वरलाई भेट्ने होइन, येशूद्वारा चाहिँ हाम्रो पिता परमेश्वरलाई भेट्ने हो। येशू बिना पिता परमेश्वरलाई भेट्न मिल्दैन। येशूद्वारा चाहिँ, येशू चाहिँ बाटो बनिदिनु भयो, सत्य बाटो उहाँ बनिदिनु भयो। त्यो बाटो प्रयोग गर्न पाओस् भनेर येशूलाई पठाउनु भयो। अब अर्को कुनै विकल्प छैन भनेको छ। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भन्ने पुत्रलाई संसार पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। भनेको येशू न्याय गर्न आउनु भएन। ए त पापी, त नर्क जान्छस्, ए त के हो त होइन मूर्ति पूजा गरेर बसेको छस्, ए तेरो के हो त भन्दै सबलाई दोष देखाउँदै त खत्तम त पापी भन्न उहाँ आउनु भएको होइन रे। उहाँ के को लागि आउनुभयो? संसार उहाँद्वारा बाँचोस् भनेर आउनुभयो। भनेको उहाँ दोषी होइन, दोषी लायक पहिले दोषी थियो, अघि नै कसले जोड्नु भएको थियो होइन, उहाँ दोषी त पहिले दोषी हो मान्छे त, तर दोष ठहराउन आउनु भएन। उहाँले कहिले पनि त पापी हो भनेर कतै भन्नुभएको छैन। उहाँलाई पहिले थाहा छ कि यिनीहरू सबै पापी हो भनेर, त्यो भएर पापी भन्दै उहाँले कतै हिँड्नु भएन, बरु उनीहरूलाई प्रेम गर्नुभयो। तिनीहरूले चाहिँ के त येशूद्वारा बाँचोस् भनेर भनेपछि त उनीहरू त मरिरहेका रहेछ नि त होइन। मरिरहेकाहरूलाई चाहिँ उहाँले के भन्नुभयो? मद्वारा तिमी बाँच्न सक्छ, मलाई विश्वास गर। परमेश्वरले पुत्रलाई पठाउनु भएको कारण चाहिँ हरेक पापी मानिसहरूले येशूद्वारा नयाँ जीवन पाओस् भनेर हो, पापको बन्धनबाट छुटकारा पाओस् भनेर हो, शैतानका बन्धनबाट छुटकारा पाओस् भनेर हो, संसारको बन्धनबाट छुटकारा पाओस् भनेर हो। दोष ठहराउन आएको होइन उहाँ। ए त यो काम गर्छ नि त खत्तम होस्, ल त पापी होस् भन्नलाई उहाँ आउनु भएको होइन, बरु उहाँद्वारा धेरै मान्छेहरू बाँचोस् भनेर आउनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। भनेको दोषी त ऊ अगाडि नै छ के, अहिले कसले जोड्नु भएको थियो होइन, दोषी त अगाडि नै छ, पापी त ऊ पहिल्यै छ। बरु विश्वास गर्नेहरू चाहिँ अब दोषी ठहरिँदैन। भनेको जसले येशूलाई विश्वास गर्छ त्यसको सबै पापहरू हटिजान्छ येशूको नाउँमा, उसलाई अब दोष लगाउँदैन। किन भन्दा येशूले त्यो क्रुसमा टाँगेर मर्नु भएको चाहिँ यो पापीको लागि हो। अनि यो पापीले के गर्यो त? स्वीकार गर्यो। स्वीकार गरेपछि के भयो त? हाम्रो पाप हट्यो। क्रुसमा टाँगेर मरेको चाहिँ मेरो पापको लागि भनेर जसले स्वीकार गर्यो त्यसको पाप त्यही क्रुसमा गयो के। तर जसले त्यो कुरामा विश्वास गर्दैन त्यो त पहिलादेखि नै पापी नै हो, दोषी नै छ, त्यो दोषी ठहरिसकेको छ पहिला अगाडिदेखि नै, जन्मजातै पापी भनेर दोषी ठहरिसक्यो। तर येशूलाई जसले विश्वास गर्छ, मेरो पापको निम्ति येशू मर्नु भएको हो भनेर जसले विश्वास गर्छ, अब त्यो चाहिँ धर्मी ठहरिने रहेछ के। हामीले गरेको कामले हामी धर्मी हुने रहेनछ। धर्मी कसरी हुने रहेछ? येशू मेरो निम्ति क्रुसमा मर्नु भएको हो भनेर विश्वास गर्नुपर्ने रहेछ। अनि हाम्रो पाप पनि मेरो पापको लागि येशू त्यहाँ मर्नु भएको थियो भनेपछि मेरो पाप कता गयो? क्रुसतिर गयो के। मेरो पाप क्रुसतिर गयो। तर जसले त्यो विश्वासै गर्दैन भने त्यसको पाप त आफैतिर छ, उसले त्यो स्वीकारेकै छैन मेरो पाप त्यहाँ क्रुसमा टाँगेको हो भनेर। जहिलेसम्म एउटा व्यक्तिले त्यो क्रुसमा चाहिँ मेरो पापलाई टाँगेको हो भनेर विश्वास गर्दैन तबसम्म त्यसको पाप क्षमा हुँदैन। त्यो भएर हामी जहिले नि भन्छौँ येशू तपाईँ मेरो निम्ति मर्नुभएको हो भनेर। अब मेरो निम्ति नै उहाँ मरेको भए त म मर्नु पर्यो त? अब परेन नि त। किन? मेरो निम्ति उहाँ मरेको के भनेपछि मेरो पापको निम्ति भनेको छ भनेपछि मेरो पाप त उता गइसकेछ त, क्रुसमा गइसकेछ भनेपछि अब मसँग पाप छैन। मबाट गल्ती हुनसक्छ, अब पाप हुँदैन। अब चाहिँ मबाट पाप हुने होइन, गल्ती कामहरू हुनसक्छ, त्यसलाई पाप भन्दैनौँ हामी। गलत हुनसक्छ, हामी त्यसलाई सच्याउँछौँ, तुरुन्तै पश्चाताप गर्छौँ। पाप त गइसक्यो, क्रुसतिर गएर टाँगिसक्यो। हो, यो विश्वास गर्छ त्यो चाहिँ बाँच्छ। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले पुत्रको नाउँमा चाहिँ के त विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ, मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। भनेको यो किराहरू हुन्छ कि एउटा राति राति तपाईँले बाहिर बत्ती बालेर छोड्नुभयो भने बिहान हेर्नु त्यो तल किराहरू मरेर भुइँमा खसेर बसिरहेको हुन्छ मरेर। धेरैलाई लाग्ला बिचरा मरेछ भनेर, तर त्यो किरा त्यत्तिकै मरेको होइन। त्यो किरालाई त्यो उज्यालो मन नपरेर, त्यो झुम्मिन आएको छ नि, त्यो उज्यालो मन परेर होइन, मन नपरेर चाहिँ आ हुन्छ। उसलाई त्यो बत्ती निभाउन आएको हो के, ऊ त्यहाँ आएर ठोकेको ठोकै गर्छ ताकि यो बत्ती निभोस् भनेर। अब त्यो अँध्यारोमा बस्ने बानी भएको छ, उज्यालो चम्किँदा त उसलाई टाउको दुख्यो क्या, टेन्सन भयो। अनि त्यो किराहरू आएर त्यो उज्यालोमा ड्याङ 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 ठोकिन्छ, नमरुन्जेल ठोकिन्छ, लास्टमा मर्छ अनि त्यहीँ लम्पसार परेर बसेको हुन्छ। पापमा डुबेका मान्छेहरू अँध्यारो अँध्यारोमा बसेको येशूले आएर टर्च बालिदिनु भयो के, धार्मिकताको ज्योति देखाइदिनु भयो। ए हामी त पापी रहेछौँ भन्ने बनाइदिनु, उसलाई त टेन्सन भयो। त्यो भएर ज्योतिलाई घृणा गर्यो अरे के धेरैले, येशूलाई स्वीकारै गरेन अरे, बरु अन्धकारै रुचायो भने के हामीलाई चाहिँदैन, ए होस् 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 नसुनायो हामीलाई, हामीलाई पहिला जे छ त्यही ठिक छ। ल यहाँ बत्ती गयो, बत्ती गयो, ए आयो फेरि बत्ती, यहाँ अलि रमाइलो छ, बत्तीहरू आउने जाने भइरहेको छ। अब अचम्मको कुरा, उसलाई त अँध्यारो मन परे मान्छेलाई, अँध्यारोमा जिउने बानी भएको मान्छेलाई त हेर्नु त उज्यालो आयो के, अनि टेन्सन भयो। त्यो भएर यसुलाई घृणा गरे। उनीहरू अन्धकारमा जिउने बानी परेको, उनीहरू पनि के भन्नु, हामीहरू भनौँ अझै अन्धकारमा जिउने बानी परेको, येशूको राम्रो ज्योतिको कुरा सुन्दा त, ज्योति देख्दा त हेट कहाँ हुन्छ, हुँदैन, हे हुँदैन, यो विदेशी धर्म होइन, गाई खाने धर्म, डलरे धर्म, यस्तै यस्तै भन्थे नि हामीले पनि होइन। किन भन्दा हामीलाई नि अँध्यारोमा बस्ने बानी थियो। अनि येशू त उज्यालो भएर आउनुभयो। यति टेन्सन थियो, किरालाई छटपट भए जस्तो छटपट भएको थियो। अनि धेरैले उहाँलाई घृणा गरेर के, किन भन्दा उनीहरू पहिल्यै ज्योतिभन्दा अँध्यारोलाई मन पराउने व्यक्तिहरू थिए, किनकि तिनीहरूको काम दुष्ट थिए के, दुष्टताले यति भरेको थियो कि मान्छे प्रेम भन्ने चिजै थिएन, मान्छे पैसाको लागि जे पनि गर्न सक्ने अवस्थामा पुगेको थियो। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुन्छ। भनेको दुष्ट मान्छेहरूले ज्योतिलाई घृणा गर्छ अरे, भनेको जो दुष्टै काम गरेर बस्न चाहन्छ उसले येशूलाई घृणा गर्छ अरे के। किनभने येशूलाई विश्वास गरेपछि त सुध्रिनुपर्छ। हेर्नु, येशूलाई विश्वास गरेपछि त यो गर्न हुन्न त्यो गर्न हुन्न भनेर राम्रो जीवन सिकाउँछ। उसलाई राम्रो जीवन चाहिएकै छैन, उसलाई त नराम्रो जीवन मन परेको छ। अनि येशूको कुरा कहाँ सुन्छ त उसले? येशूलाई विश्वास गर्दैन भनेको। अनि उज्यालोमा आयो भने भनेको सत्यतामा राम्रो काम गर्ने ठाउँमा आइपुग्यो भने ओहो म त खतम मान्छे पो रहेछ भन्ने पत्ता लाग्छ के। उज्यालोमा आएपछि, ज्योतिमा आइसकेपछि उसको अँध्यारोको काम प्रकट हुन्छ भनेको चाहिँ आफू खतम हो भन्ने थाहा पाउँछ कि उसले। अनि त्यो भएर धेरै दुष्ट मान्छेहरू चाहिँ येशू कहाँ आउँदैन भन्ने कारण थियो। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसले उसले गरेका कामहरू परमेश्वरमा गरेका हुन् भन्ने प्रष्टै देखिन्छ भनेको। तर त्यो मान्छेहरू येशूसँग जोडिएर अगाडि बढ्छन् जो व्यक्ति चाहिँ साँच्चीकै परमेश्वरसँग जोडिएका व्यक्ति हो। येशूसँग जोडिन त्यो व्यक्ति आउँछ जो व्यक्तिले साँच्चीकै परमेश्वरको सत्यतालाई चिन्छ र यो चाहिँ सही रहेछ भनेर उज्यालोमा हिँड्न थाल्छ, प्रष्ट देखिने जीवनमा जिउन थाल्छ भनेको छ। त्यसपछि येशू उहाँका चेलाहरू यहुदिया देशमा जानुभयो र त्यहाँ तिनीहरूसँग केही दिन बास गर्नुभयो र बप्तिस्मा दिनुभयो। यूहन्नाले पनि सालिमको छेउ एनोनमा बप्तिस्मा दिन्थे, किनकि त्यहाँ प्रशस्त पानी थियो। त्यहाँ मानिसहरू आउँथे र बप्तिस्मा लिन्थे। त्यस बेलासम्म यूहन्ना झ्यालखानामा परेका थिएनन्। त्यसै बेला यूहन्नाका चेलाहरूको एकजना यहुदीसँग शुद्धिकरणको विषयमा वाद विवाद भयो। यूहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाई दिनुभयो, हेर्नुहोस् उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँ कहाँ जाँदैछन्। अब कुरा के भयो भने येशू पनि उहाँका नजिकै यो बप्तिस्मा दिने यूहन्नाकै छेउछाउ कतै गएर येशूले नि बप्तिस्मा दिन थाल्नुभयो। अब मान्छेहरू यूहन्ना कहाँ भन्दा पनि धेरै मान्छेहरू अब यूहन्नालाई छोडेर येशू कहाँ जान थाले के। येशूको पहिलो चेला नै यूहन्नाको चेला थियो नि त होइन, दुईजना उसलाई छोडेर त्यहाँ गएको थियो, हामीले पढाएका थियौँ होइन त एक अध्यायमा। अब याद गर्नुहोस्, धेरै मान्छेहरू उता जान थाले कि भिडभाड येशू कहाँ बढ्न थाले, यूहन्नाको मान्छे त घट्न थाले, यूहन्नासँग चाहिँ बप्तिस्मा लिन जान कम हुन थाल्यो, येशूसँग त मान्छे भिडभाड बढ्न थाल्यो। त्यसपछि एकजना यूहन्नाको चेला आएर चाहिँ के भनेर भने, हेर्नुहोस् त उहाँले बप्तिस्मा दिँदै हुनुहुन्छ, सब मान्छे उहाँका पछि लागेको छ भनेर बप्तिस्मा दिने यूहन्नालाई भन्छ। त्यसपछि यूहन्नाले जवाफ के दिए भने, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरूलाई आफै दिन्छौ। भनेको परमेश्वरले उहाँलाई त्यो अधिकार दिनुभएको छ, त्यो भएर उहाँले गरिरहेको हो। यूहन्नाले भनेको है अब आफ्नो चेलालाई, परमेश्वरले स्वर्गबाटै त्यो अधिकार उहाँलाई दिनुभएको छ, त्यो भएर उहाँले गरिरहनु भएको छ। फेरि म त ख्रिस्ट होइन, ख्रिस्ट त उहाँ हुनुहुन्छ। ख्रिस्ट भनेको चाहिँ मसीह, मसीह त म होइन, मसीह त उहाँ हुनुहुन्छ। हो, उहाँभन्दा अगाडि मलाई पठाएको, तर गवाही दिनलाई पठाएको भन्ने तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ दुलाहा त्यही हो। दुलाहाको मित्र जो उसको छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो आनन्द अब पूर्ण भएको छ। भनेको दुलाहाको मित्र चाहिँ म हो, म दुलाहा होइन। दुलाहा चाहिँ येशू हुनुहुन्छ, म चाहिँ दुलाहाको मित्र हो। र जोसँग दुलै छ ऊ दुलाहा भनेको अब येशूसँग सबै मान्छे पछि लागेको छ भने येशू नै हो त्यो मुख्य व्यक्ति, दुलाहा मसीह नै उहाँ हो। त्यो भएर सबै मान्छे उहाँको पछि लागे। म त मित्र मात्रै हो, दुलाहाको छेउमा बसेर दुलाहालाई मद्दत गर्ने व्यक्ति। के भन्छ नि हाम्रो विवाह गर्दाखेरि एउटा बेहुलाको छेउमा एकजना राख्छ नि होइन, बेहुलालाई यसो सपोर्ट गर्न मद्दत गर्न राखेको के लोकन्ते के भन्छ होइन। अब यूहन्ना चाहिँ त्यो हो भन्दैछ कि म त छेउमा बसेर बेहुलालाई सहायता गर्न बसेको हो नि, मैले त त्यही येशूकै लागि बाटो तयारी गरेको, अब येशूले आफ्नो काम सुरु गरिसक्नुभयो, अब म त झन् खुसी आनन्दित हुन्छु किनभने मेरो आनन्द अब पूर्ण भएको छ भनेको म जे को लागि संसारमा पठाएको मेरो काम त पुरा भयो, मैले गरिदिने काम पुरा भयो, अब म नभए पनि येशूको काम हुने भयो भन्नुभयो। अझै उहाँले जोड्नुभयो, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। यो हृदय हरेक विश्वासीमा हुनुपर्ने हृदय। बढ्ने म होइन, बढ्नेको येशू। म त येशूको निम्ति काम गर्ने, म हिरो बन्ने होइन, हिरो को येशू। म त हाम्रो हिरो येशूको लागि काम गर्ने मान्छे। उहाँ बढ्नु म घट्नु भनेको मेरो आफ्नो विचारमा आफ्नो स्वभावमा म घट्नु आवश्यक छ, तर मेरो सबै कुराहरूमा येशूलाई पहिलो स्थानमा राख्ने, बढाउने चाहिँ प्रत्येक क्षेत्रमा जुनसुकै क्षेत्रमा होस् येशूलाई चाहिँ बढाउनु आवश्यक छ। मेरो जीवनमा, मेरो सोचाइमा, मेरो काम गराइमा, मेरो प्रचारमा, हरेक क्षेत्रमा येशूलाई चाहिँ माथि बढाउनु पर्छ। यूहन्नाले पनि त्यही भने, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ, किनभने म उहाँको निम्ति आएको। अब मेरो पछि मान्छे लाग्ने होइन, अब येशूकै पछि मान्छे लाग्नै पर्छ, मैले त्यसकै लागि काम गरे हो भनेर आफ्नो चेलाहरूलाई भन्दैछन् है त। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ भनेको पृथ्वीबाट आउने चाहिँ पृथ्वीको हो भनेको म त बुवा आमाको सम्बन्धबाट मान्छे हो, पृथ्वीबाट आएको हो म त येशूको कामलाई तयारी गर्न। तर स्वर्गबाट आउने चाहिँ अझै महान हुनुहुन्छ होइन त। उहाँले चाहिँ के गर्नुहुन्छ, उच्च हुनुहुन्छ भनेको उहाँ चाहिँ स्वर्गबाट आएको, उहाँ चाहिँ मान्छेले बनाएको होइन, उहाँलाई चाहिँ स्वर्गबाट बनाइएको, म चाहिँ मानिसले बनाएको हो भन्दै हुनुहुन्छ। उहाँले जे देख्नुहुन्छ र सुन्नुभएको छ त्यसको गवाही उहाँ दिनुहुन्छ, तर उहाँको गवाही कसैले ग्रहण गर्दैन भनेको उहाँले त स्वर्गको कुरा देख्नु भएको छ, स्वर्गको गवाही उहाँसँग छ, त्यो भएर उहाँले स्वर्गकै कुरा बताइदिनुहुन्छ, तर कसैले उहाँको गवाहीलाई स्वीकारै गर्न सक्दैन, ग्रहणै गर्न सक्दैन। किन भन्दा त्यो क्यापेसिटी नै छैन मान्छेहरूमा। येशूले चाहिँ स्वर्गका कुराहरू गर्न थाल्नुभयो, त्यसपछि मान्छेले ग्रहण गर्न सक्दैन भन्ने कुरा हो। जसले उहाँको गवाही ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ भनेको। तर विश्वास गर्नेहरू चाहिँ फेरि सत्य परमेश्वरलाई चिन्न सक्छ, सत्य परमेश्वरबाट प्रकट हुन्छ। त्यो कारणले येशूको कुरा मानिसले ग्रहण गर्छ। आज तपाईँ हामी येशूको कुरा किन ग्रहण गरेका छौँ भन्दा परमेश्वरले हामीलाई सत्य प्रकट गर्नुभयो, परमेश्वरले हामीलाई उहाँको सन्तान बनाउनु भयो। नत्र भए हामी आज यसरी बसेर यहाँ सिकेर बस्दैनौँ। हामीले त येशूको वचनलाई ग्रहण गरेका छौँ। त्यतिखेर सबैले ग्रहण गरेका थिएन, धेरैले विरोध गरेका थिए। किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरका वाणी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ भनेको जसलाई परमेश्वरले पठाउनु भयो भनेको चाहिँ येशूलाई त परमेश्वरले पठाउनु भयो, अनि परमेश्वरले पठाएको कारण उसले परमेश्वरकै कुराहरू बोल्छ भनेको पिताबाट जे भन्न लगाउनु भयो उहाँले त्यही बोल्नुहुन्छ। र परमेश्वरले फेरि बिना नाप पवित्र आत्मा दिनुहुन्छ। पवित्र आत्मा आधा अधुरो दिने होइन, पवित्र आत्मा पुरा भरिपुरी दिनुहुन्छ ताकि हाम्रो नयाँ जन्म होस् भनेर। पवित्र आत्मा बिना कसैले पनि उद्धार पाउँदैन, कसैको नै नयाँ जन्म हुँदैन। अनिवार्य हामीमा पवित्र आत्मा आउनुभएको हुनैपर्छ, हामीभित्र बास गर्नुभएकै हुनुपर्छ, नत्र पवित्र आत्मा बिना कसैले पनि मुक्ति पाउँदैन। येशूलाई ग्रहण गर्नेहरू फेरि सबैले पवित्र आत्मा पाएकै हुन्छ। येशूलाई जसले ग्रहण गर्यो त्यसले पवित्र आत्मा पायो। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँको हातमा दिनुभएको छ भनेको पिताले चाहिँ येशूलाई सबै कुरो सुम्पिदिनु भएको छ। अनन्त जीवनको अधिकार पनि कसलाई? पुत्रलाई सुम्पिदिनु भएको छ। हामीले मत्ती 28:18 हेरेको थियौँ नि होइन, सारा स्वर्ग र पृथ्वीको अधिकार अब मलाई दिएको छ भन्ने हो। त्यही हो वचन। यो सबै कुरो येशूलाई हालिदिनु भयो। पिताले पुत्र परमेश्वरलाई सबै दिनुभयो, अधिकारै उहाँलाई दिनुभयो, अनन्त जीवनको बाटो उहाँलाई बनाइदिनु भयो। पवित्र आत्मा पनि येशूलाई ग्रहण गरेपछि मात्रै पाउने भयो। येशूलाई ग्रहण नगरिकन पवित्र आत्मा पाउँदैन। जसले येशूलाई ग्रहण गर्छ बल्ल पवित्र आत्मा पाउँछ भन्ने कुरो छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ भनेको अब कसैले येशूलाई विश्वास गर्छ भने मात्रै त्यसले अनन्त जीवन पाउँछ। येशूले भनेको आज्ञा पालन गर्दैन भने त्यसले जीवनै देख्दैन भनेको त्यो मर्छ। येशूलाई विश्वास गर्ने र येशूको आज्ञा पालन गर्ने कुरो गरेको है। मुखले चाहिँ विश्वास गर्छु भन्छ, आज्ञा चाहिँ पालन गरेको छैन भने त्यो विश्वास होइन, त्यो झुटो विश्वास हो। सत्य विश्वास के हो? पुत्रमाथि भनेको येशूमाथि विश्वास गर्छ र उहाँको आज्ञा पालन गर्छ, येशू मसीहको चाहिँ आज्ञा पालन गर्छ, त्यसले मात्रै के त अनन्त जीवन पाउँछ भन्ने कुरा हो। अब हामी अध्याय 3 को मुख्य मुख्य पोइन्ट हामीले के के यसबाट पायौँ भन्ने कुरा हामी हेर्छौँ। सबैभन्दा मुख्य कुरो हामी यसमा नयाँ जन्मको बारेमा पढ्छौँ। निकोदेमस र येशूको एउटा वार्ता भएको छ, जहाँ चाहिँ ऊ एउटा राम्रो धर्मी भएर पनि, शासक भएर पनि लुकेर राति येशू कहाँ आएको थियो र येशूले चाहिँ उसलाई तिमी नयाँ गरी जन्मेनौ भने तिमीले परमेश्वरको राज्य देख्न सक्दैनौ भनेर भन्नुभयो। तर यो शारीरिक जन्म होइन, तर पानी र आत्माबाट हुने आत्मिक जन्म हो। भनेको येशूलाई ग्रहण गरेपछि पाइने आत्माबाट पाइने नयाँ आत्मिक जीवन हो। हाम्रो आत्मिक जीवन सुरु हुन्छ क्या त्यसपछि। आत्मिक जीवन भनेको पिताको इच्छा खोज्ने, परमेश्वरको वचन पढ्ने, उहाँसँग प्रार्थना गर्ने, परमेश्वरसँग जोडिने सम्बन्ध सुरु हुन्छ क्या। त्यो आत्माले लगाउने हो हामीलाई। त्यो कहिले हुन्छ? पहिला पानीद्वारा भनेको येशूलाई ग्रहण गरिसकेपछि वचनद्वारा मात्रै सुरु हुन्छ भन्ने कुरो। पवित्र आत्माको कार्य कस्तो हुन्छ भनेर नि भन्नुभयो। नयाँ गरी जन्मेको चाहिँ हावासँग तुलना गर्नुभएको छ। जस्तै हावालाई देख्न सक्दैन तर यसको प्रभाव त अनुभव गर्न सकिन्छ। त्यसै गरी नयाँ गरी जन्म हुने व्यक्तिको जीवन परिवर्तन देखिन्छ। भनेको अब हावालाई हाम्रो आँखाले त देख्न सक्दैन, तर हावा चलेपछि त हाम्रो हातहरूले, स्किन, हाम्रो छालाहरूले त महसुस गर्छ हावा चलिरहेछ होइन, चिसो आउँछ, तातो आउँछ हावा, चिसो आउँछ हावा। अनि कहिलेकाहीँ पत्ता हल्लेको देख्छौँ हामी, हाम्रो कपडा हल्लिन्छ, हाम्रो होइन कपाल हल्लिन्छ, देख्छौँ नि, प्रभाव चाहिँ देख्छौँ, तर हावालाई हाम्रो आँखाले देख्न सक्दैनौँ। त्यस्तै पवित्र आत्माबाट जन्मेको मान्छे पनि ऊभित्र पवित्र आत्मा छ कि छैन भनेर आँखाले पवित्र आत्मा चाहिँ देख्दैन, तर ऊभित्र परिवर्तनहरू देख्न थाल्छ के, अनुभवहरूले गर्न थाल्छ आफूमा परिवर्तन भएको। अरू मान्छेले हेर्दा पनि परिवर्तन देख्छ, आफैले आफैलाई पनि हिजोको भन्दा आज अलि फरक भएको अनुभवहरू गर्न थाल्छ। उसको बोलीमा परिवर्तन आउँछ, उसको जीवनमा परिवर्तन आउँछ होइन। उसले हिजो परमेश्वर चिन्थेन, आज पिता परमेश्वर भन्दै पुकारिरहेको हुन्छ उसले। उसले हिजो येशूलाई चिनेको थिएन, आज येशूलाई उसले येशूको नाममा प्रार्थना गरिरहेको हुन्छ। दिनदिनै उसको जीवन राम्रो हुँदै गएको हुन्छ। त्यो चाहिँ परिवर्तनहरू देख्दो रहेछ कि पवित्र आत्मा पाएको कि नपाएको भन्ने कुराहरू। पवित्र आत्मालाई आँखाले चाहिँ देखिँदैन, तर पवित्र आत्माको प्रभावहरू देखिन थाल्दो रहेछ पवित्र आत्मा पाएको व्यक्तिहरूमा। यदि त्यो प्रभावै देखाएको छैन भने त्यो व्यक्तिले आत्मा नै पाएको हो कि होइन शङ्कै हुन्छ। ओके, अनि परमेश्वरको प्रेमको बारेमा राखिएको छ होइन, बाइबलको सारांश नै त्यही हो भनेको छ। पद 16 यस अध्यायको केन्द्रबिन्दु हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारको निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। यो चाहिँ मुख्य केन्द्रबिन्दु हो। भनेको परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ, यस्तो प्रेम गर्नुहुन्छ कि उहाँले मान्छेलाई बचाउन आफ्नो एकमात्र पुत्र पनि बलिदान हुन दिनुभयो। यस्तो प्रेम आजसम्म कुनै पनि मान्छेले गर्न सक्दैन, सकेको छैन। पापीहरूलाई बचाउनलाई आफ्नो एकमात्र छोरा बलिदान हुन पठाउने भनेको कस्तो प्रेम त यो भन्ने कुरो बुझाउन खोजेको। त्यो पनि बचाउनको निम्ति, ताकि येशूद्वारा सबै बाँच्न सकोस् भनेर एउटा छोरो बलिदान गरेर, एउटा सन्तान बलिदान गरेर उहाँले लाखौँ करोडौँ सन्तानहरू बनाउनु भयो। अहिले तपाईँ हामी उहाँको सन्तान हुन पायौँ। अर्को भनेको उद्धार पाउनको लागि धार्मिक हुनु मात्र पर्याप्त छैन। निकोदेमस जस्तै हामीले येशूमा विश्वास गरेर नयाँ जीवन पाउनै पर्छ भनेको। निकोदेमस त धर्मगुरु हो नि त, सबै धार्मिक विधि पालन गरेको थियो। बाहिरबाट हेर्दा यो मान्छे कति धर्मी छ भन्ने देखिन्थ्यो, तर निकोदेमसलाई त सिधा भनिदिनु भयो, तिमी नयाँ गरी जन्मेनौ भने तिमीले उद्धार पाउँदैनौ, परमेश्वर राज्य देख्न पाउँदैनौ। यसले के सिकाउँछ? विश्वास गरेर नयाँ जीवन सुरु नगरेसम्म बाहिरी विधि विधान जतिसुकै गरे पनि, हामीले आज धेरै विधिहरू गरिरहेका छौँ होला नि त, धेरै धेरै दशांश भेटी हाल्न खोजिरहेछौँ होला, बप्तिस्मा गऱ्यौँ होला, जहिले प्रभुभोज खान्छौँ होला, शनिबार सङ्गतिमा जहिले अगाडि पुग्छौँ होला, ठुल्ठुलो स्वरले प्रार्थना गर्छौँ होला। यस्ता कुराले होइन उद्धार र मुक्ति दिने। नयाँ गरी जन्मेको भने कि हामी भित्रैदेखि पवित्र आत्मामा जन्मेका छौँ त, दिनदिनै हामी भित्रबाट चाहिँ परिवर्तनको अनुभव गरिरहेछौँ त, यो कुरा चाहिँ मुख्य हो। बाहिरी देखावटी चिजले होइन। बाहिरी देखावटी त ढोङ्गीहरूले पनि गर्छ भनेको छ। ढोङ्गीहरूले गर्थ्यो त, एकदमै धर्मी जस्तो ठुल्ठुलो स्वरले प्रार्थना गर्ने, दशांश भेटी हाल्ने, बप्तिस्मा गर्ने सबै गर्थ्यो त। तर तिनीहरूलाई त तिमी नयाँ गरी जन्मिनुपर्छ भन्नुभयो भनेको हृदय भित्री जीवनबाट जन्मेको हुनु पर्यो, आत्माबाट चाहिँ जन्मे हुनु पर्यो, आत्माको प्रभाव हामीमा हुनु पर्यो भन्ने कुराको शिक्षा यहाँ राखिएको छ। दोस्रो भनेको चाहिँ यूहन्ना बप्तिस्मा दिनेको अन्तिम गवाही भनेको उसले येशूको बारेमा अन्तिमचोटि फेरि एउटा आफ्नो चेलाहरूलाई गवाही दिए येशूको बारेमा, होइन? के छ त, मानिसहरू यूहन्नालाई छोडेर येशू कहाँ जान थाल्यो अनि यूहन्नाले आफ्नो नम्रता र येशूको श्रेष्ठता फेरि प्रकट गरेको छ। के भनेको छ त? दुलाहा र दुलाहाको साथी। यूहन्नाले आफूलाई दुलाहाको साथी र येशूलाई चाहिँ दुलाहा भन्नुभयो कि मुख्य दुलाहा त उहाँ हो, म दुलाहा होइन नि त, दुलाहा त उहाँ हो। त्यो भएर उहाँको मान्छे भिडाभिड लाग्छ, दुलाहाको आवाज सुनेर साथीहरू खुसी हुन्छ, जान्छ त उहाँको पछि, उहाँकै पछि त जानुपर्ने हो, मेरो पछि किन लाग्नु पर्यो र? त्यो त उहाँको पछि नलागुन्जेल मैले उहाँको पछि लागोस् भनेर काम गरेँ, मैले उहाँकै लागि काम गरेँ हो। अब उहाँको पछि मान्छे लागेको छ भने झन् म त खुसी भएँ, ल म यही कामको लागि आएको, मेरो काम पुरा भयो भनेर ऊ झन् खुसी भएको छ है। उसले चाहिँ के भनेको छ भने उहाँ चाहिँ बढ्नुपर्छ, नम्रताको शिखर भन्छ क्या यसलाई, उहाँ चाहिँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ भनेको यो हरेक सेवकाई गर्ने व्यक्तिको लागि मुख्य नारा हुनुपर्छ। तपाईँ हामी पनि जहिले पनि अरूलाई पनि आदर गर्न सक्ने, जस्तै हामीले कसैलाई सिकाइरहेछौँ भने, मैले यहाँ तपाईँहरूलाई सिकाइरहेको छु भने मेरो लक्ष्य के हुनुपर्छ? तपाईँहरू भोलि मभन्दा राम्रो अरूलाई पढाउन सक्ने हुनुपर्छ, तपाईँहरूले मभन्दा राम्रो सिक्न सक्नुपर्छ, भोलि मभन्दा राम्रो शिक्षक हुन सक्नुपर्छ। त्यो मेरो इच्छा हो। तपाईँहरूले बुझेर धेरैलाई तपाईँहरूले सिकाउन सक्नुपर्छ। र हाम्रो सबै जीवनबाट म आफू हिरो हुने होइन, येशूलाई, हाम्रो असली दुलाहालाई चाहिँ खुसी बनाउनुपर्छ। हामी दुलाहाको साथी, येशूको निम्ति काम गर्नेहरू हो हामी। हामी मान्छेलाई हाम्रो पछि लगाउने मान्छे होइन, हामी कसको पछि लगाउँछौँ? येशूको पछि लगाउँछौँ। हो, यो मन हृदय हामीमा हुनु पर्यो भन्दैछन्। उहाँ चाहिँ बढ्नु र हामी चाहिँ घट्नुपर्छ भनेको हामीले गर्ने हरेक कामबाट येशूलाई बढाउनुपर्छ, येशूको महिमा हुनुपर्छ, यो कुराहरू राखेको छ। अनि अर्को कुरो, हाम्रो काम मानिसहरूलाई आफूतिर होइन येशूतिर, यो भनिहालेँ होइन। उहाँलाई चाहिँ के त, मानिसहरू हाम्रो कामले चाहिँ हाम्रो पछि नलागोस्, उनीहरू कसको पछि लागोस्? येशूको पछि लागोस्। हो, यी मुख्य कुराहरू हामीले यो बाइबल पदमा हामी हेर्न सक्छौँ। ल, अध्याय 3 मा यति कुराहरू छ।